मेरी आमै नि, तपाईहरुलाई एउटा कुरा थाहा छ? तपाईले हेरिराख्नु भएको यो च्यानललाई लाइक, सब्स्क्राइब, सक्दो सेयर गर्न चाहिँ नभुल्नु होला है त। होइन दादा?
अब बाबु भनौँ भने फेरि कस्तो गाली खाइन्छ अहिले है। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। अब आएको बजेट हालिदियो भने सरकारले त्यो सबै खाइदिन्छन् होइन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चडी भन्। अनि उहाँ दाइ यस्तो गर्न पागल भनेर अनि फेरि उहाँ दाइले सम्झाएपछि अनि आँखा चिम्म पारेर रह्यो अनि बिस्तारै गाएपछि हुने रहेछ। अब मैले यस्तै यो गीत सित गाएर क्यारिकेचरहरू गरेर मान्छेलाई लट्ठै पारेर होइन त्यो मान्छेलाई म मुर्गा बनाइदिन्थेँ। त्यो
हे खेती किसान गरेका छन्, खेती किसान गरेका छन्, गोरु जोत्याका छन्, खेती किसान गरेका छन्।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
मेरी आमै नि, आजकल गाउँमा के भएछ के भएछ, यसो न समाचार सुनाउन भनेको यहाँतिर रेडियो पाइँदैन रहेछ भन्ने मैले प्रशस्त मात्रामा सुने।
यति नै।
हजुर रियल्लीमा हाँस्दा कसरी हाँस्नुहुन्छ?
मैले रेलीमा हाँस्दाखेरि होइन, अब हाँसो चाहिँ 12 प्रकारको हुन्छ, अ आ इ ई उ उ री ए ऐ ओ औ अ ह है। मेरो खासमा हाँसो आबाट आउँछ मेरो हाँसो।
त्यस्तो छ है आबाट है। अनि जुम्लामा के के पाइन्छ खानेकुरा? हामीलाई पनि यसो खान लग्नुहुने कि खान खुवाउनु कि?
जुम्लामा त ओरिजिनल चिज पाइन्छ नि, त्यो खाना नै औषधि हो भने नि हुन्छ हाम्रो जुम्लामा।
औषधि है।
हामीले सुगर लागेको छ भने फापर खाए हुन्छ, स्याउ सिमी उहाँको रारा टुमा आउँदैछ, ए हजुर ए हजुर तम्रा गाउँमा भन्ने हुन्छ।
स्याउहरू सिमीहरू
यस्तो मिठो गीत छ कि त्यो कहिले आला भन्नेमा छ है, त्यसलाई नै हेरेर साथ दिनु होला।
अहिले त्यो गीत आउँदैछ, त्यही भएर
अब त्यस्तो मिठो मिठो गीतहरू निकाल्दै हुनुहुन्छ, जतिको मिठो त्यहाँ अर्ग्यानिक पाउँछ नि त्यत्तिको मिठो गीत गाउनुहुन्छ दाइले है।
हजुर मैले गीत सङ्गीत यो रेकर्डिङको कुरा जोड्न चाहेँ कि जुन त्यतातिर छैन, जुम्लातिर छैन रेकर्डिङ गर्ने ठाउँ?
जुम्ला रेकर्डिङ भइदिएको भए म यहाँ दौडिनु पर्ने थिएन है। जुम्ला त छ त्यस्तै सिधै लाइभ रेकर्डिङ एफएम, त्यही हो
एफएमहरूको उसले भन्न खोजेको एफएमहरूको
एफएम मात्र है, यसो
एफएम स्टुडियो
त्यता स्टुडियो
रेकर्डिङ स्टुडियो छैन है?
फेरि सेम त्यस्तै हुन्छ होइन।
हजुर
फेरि अब जस्तै हामीले यहाँ ट्र्याक हुन्छ नि, त्यो बनाएर त्यहाँ लियौँ भने त्यहाँ रेकर्डिङ त हुन्छ, ट्र्याक चाहियो।
हजुर, ट्र्याक चाहियो है त्यसको लागि।
अनि यहाँ एरेन्ज हुन्न त्यहाँतिर है।
एफएमहरूको कुरा गरेको उसले।
हजुर गाह्रो छ है।
अब गाह्रो छ गाह्रो छ।
अब यसलाई समाधान गर्नु कसरी सकिएला त, के लाग्छ
अब यसलाई कसरी समाधान, त्यहाँको चिसो हटिदिएको भए सायद विकास हुन्थ्यो कि जस्तो लाग्छ है।
है?
अब के गर्न लाग्यो भनेपछि त्यहाँतिर है हिउँदको महिनाभरि कुना कुनामा लुक्न लाए नेताहरू, अब बर्खा लाग्यो भने अनि फेरि यहाँदेखि त्यहाँ सर्छन्, त्यहाँका यताउता गरेर आउँछन् होइन। अब आएको बजेट हालिदियो भने सरकारले त्यो सबै खाइदिन्छन् होइन। अनि आफूले घडेरी बनाउने, बाइक किन्ने, मोज मस्ती गर्ने है। भोट माग्दाखेरि यस्तो होइन, भोट माग्दाखेरि हामीहरू जान्थ्यौँ है प्रचारमा, मैले नि गीत गाउँथेँ, नहारेको नेता हुँदैन, सद्दी नलागेको व्यथा हुँदैन भन्ने गीत गाउँथेँ है मैले। अब नहारेर को नेता हुन्छ र है, हार्नै पर्छ। कहिलेकाहीँ नेताहरू एक्कासी हार्यो भने तिनीहरू पागल जस्तो हुन्छ नि, तिनीहरूलाई कन्ट्रोल गर्नलाई नहारेको नेता हुँदैन, सद्दी नलागेको व्यथा हुँदैन भन्ने गीत दियो।
यतिखेर एउटा गीत सुनाउ न हजुरलाई मनपर्ने।
मनपर्ने मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चडी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति नै।
म त कता कता हराएँ, एकदम राम्रो स्वर। हजुरले सिकेर लाग्नुभएको हो कि सङ्गीत क्षेत्रतिर?
अब सङ्गीतको मलाई नाम पनि थाहा थिएन। अब यसो न कहिलेकाहीँ सिधै रेकर्डिङमा छिरेको 3 मिनटको गीत 3 घन्टा लगाएर रेकर्ड त गरियो है।
सिधै रेकर्डिङमा है?
अब यो गीतले पनि मैले चाहिँ कसरी सिकेँ भन्दाखेरि
गाह्रो हुन्छ होला नि त अब यो 3 घन्टा लाउनु भयो, तर यो जस्तै विभिन्न कार्यक्रममा जानुभयो, प्रोग्राममा जानुभयो भने त ट्र्याकमा गीत गाउनु अप्ठ्यारो होला नि है?
अब ट्र्याकमा गाउनु अप्ठ्यारो आएन भने ल ल ल गरिदियो भयो बिचमा है। अब त्यो स्टुडियोमा चाहिँ युट्युबमा सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ, शब्द स्पष्ट हुनु पर्यो है। अब त्यो महोत्सवमा त रमाइलो हो नि त, जे भयो जोड दिए पनि हुन्छ,
महोत्सव पनि चलाउनु, कार्यक्रम चलाउनुहुन्छ है?
चलाउँछु होइन। एकचोटि व्यापार महोत्सव भएको थियो जुम्ला है। अब त्यो व्यापार महोत्सवमा अनि त्यहाँ कहिलेकाहीँ सञ्चालक,
त्यो चलाउन अप्ठ्यारो लाग्यो कि हजुरलाई यो गीत सङ्गीत क्षेत्रतिर जुन भित्र बस्दा होइन, म्युजिक रेकर्डिङ स्टुडियोतिर अप्ठ्यारो?
अब मैले बुझेअनुसार होइन, म के कुरा जोड्न चाहन्छु भनेपछि खासमा हामीलाई यो स्टुडियोमा सजिलो हुनुपर्ने, एक्लै शान्त अनि कानमा मजाले गीत आइरहेको हुन्छ, त्यहाँ सजिलो हुनुपर्ने। अब त्यत्रो दर्शक अगाडि हामीलाई डर लाग्नुपर्ने हो, अब दर्शकको अगाडि डर लाग्दैन होइन। स्टुडियोमा भने साह्रै ज्याउने रहेछ। अब एक शब्द मिठो भयो होला भनेर आफूले गाउँदै हुन्छ, फेरि कट भइहाल्छ, अनि फेरि त्यहाँबाट गाउनु पऱ्यो, फेरि कट। अनि उहाँ दाइ यस्तो गर्न पागल भनेर अनि फेरि उहाँ दाइले सम्झाएपछि अनि आँखा चिम्म पारेर रह्यो, अनि बिस्तारै गाएपछि हुने रहेछ।
रिसाउनुहुन्छ है?
त्यस्तो मुस्किल एकदम त्यो दिमाग होइन, त्यो अब पढ्न अझ त्यति दिमाग लाउनु पर्दैन, यस्तो दिमाग पुरा यहाँको आँखाबाट यहाँ दुख्ने, चनक्कै दुख्यो भने है मात्र आउने त्यस्तो।
पुरा भावनामा डुब्नुपर्छ है त्यस्तो है, एकदम गाह्रो छ है
कडा
आफूले त्यहीमा हल्का ऊ मिहिनेत गऱ्यो भने भयो। अब मैले गीत रेकर्डिङ गरिसकेपछि यस्तो तरिकाले भिडियो गर्छु तिर गयो भने त सकियो, त्यहाँ गीत रेकर्डै गर्न सकिँदैन रहेछ।
है
पछि एक दिन लगाएँ सकेन, पछि दुई दिनमा त दाइले बेसरी रिसाउनु भयो है। अनि बल्ल तल हार्मोनियममा नछोएर सिधै त्यो एउटा त्यो गीतको टुन हुन्छ नि ट्र्याकमा गर्दा गर्दैन रेकर्ड बल्ल तल्ल गरेर हेर्नुहोस्।
गाली गरी गरी है। हजुर एफएममा प्रोग्राम चलाउँदा कसरी स्टार्ट गर्नुहुन्थ्यो प्रोग्राम, त्यो पनि थोरै?
अब सुरुमा जान्थेँ है
कोसेलीको
हजुर।
कोसेली, सुरुको दिन कोसेली हुन्थ्यो है, सट्ट जान्थेँ भित्र, यस्तै माइक राखिएको हुन्थ्यो अनि कलम समात्थेँ अनि नामहरू सबैको लेख्नु पर्थ्यो है। अनि टक्क अनि बाहिर प्राविधिकले सङ्केत दियो भने होइन म चाहिँ अनि सुरु गर्थेँ, नमस्ते नि हार्दिक स्वागत छ, म प्रस्तुता कुशल अधिकारी हजुरको रेडियो सेटमा उपस्थित भइसकेको छु। एकदमै आशा गर्नुहोस् हामी हिजोको बसाइ र आजको बसाइमा एकदमै फरक हुनेछौँ र तपाईँहरू आउन नभुल्नुहोला। 087 520 044 बाटो भई आउँदै गर्नुहोला। म कार्यक्रम प्रस्तुता कुशल अधिकारी हजुरकै पर्खाइमा बसेको छु र प्राविधिकमा हुनुहुन्छ दाइ रतन नेपाली। अनि आज एकदमै हामी हजुरबिच मिठा मिठा कोसेलीहरू सुनाउने उमै बसेका छौँ र त्योभन्दा अगाडि म हजुरबिच एउटा मिठो बालगीत सुनाउने छु। अब चाहिँ बालगीत लगाउन प्राविधिक साथीलाई अनुरोध गरिएको छ भन्थे, युट्युबदेखि सर्च गरेर उहाँले हालिदिनुहुन्थ्यो है, म एकछिन रेस्ट गर्थेँ।
अनि जस्तै फोन गर्नुहुन्थ्यो होइन बाहिरबाट रेडियोमा एफएममा फोन गर्दाखेरि दादा नमस्कार भनिदिनु पनि आउँथ्यो होला नि, भन्नुहुन्थ्यो होला नि, त्यो क्षण छ कुनै त्यस्तो?
छ धेरै आफूभन्दा जेठो मान्छेले नि दादा भने, कतिले दिदी भने, त्यो कतिले फुपू भनिरहन्।
आफूभन्दा जेठो
अब भयो है, सुरु सुरुमा त एफएम सुन्थेँ होइन, कार्यक्रम चलाएको केटीहरूले चलाएपछि अब यस्तो ढङ्गले चलाउँछ, नमस्ते नि हार्दिक स्वागत छ भने केटी जस्तै हुने रहेछ। दिदी भन्न लाग्यो फेरि भाइ दिदी नभन, फेरि आफूभन्दा जेठो कसरी त भने भाइ दिदी नभन, म चाहिँ तपाईँकै मित्र साथी हो भन्नुहोस् भन्ने। अब बिस्तारै बिस्तारै अहिले त मोटो स्वर नमस्ते नि हार्दिक स्वागत छ भने चाहिँ दाइ भन्ने भए है। अब कतिले दाइ भन्छन्, त्यो सायद भिडियो कल भइदिए भए भाइ भन्थ्यो होला, अब एफएम फोनिङ कार्यक्रम भयो भाइ दाइ भन्छन् प्रायः जसो।
सम्मान पाइएको छ। अनि त्यो एफएममा काम गर्दाखेरिको एकदम खुसीको क्षण कुन छ सम्झिनु पर्दा?
एकदम खुसीको क्षण पहिला सुरु सुरुमा जाँदा त अत्यन्तै कष्ट भयो होइन, फोन पनि नआउने गरेर त्यो मुख पनि अड्किने है। अहिले त पुरा जति स्पष्ट तरिकाले बोल्यो श्रोताहरू त्यति मजा मान्ने रहेछन्, भच्चाभच फोन हानेर त्यो श्रोता श्रोता नै झगडा पार्ने रहेछन् क्या पुरा। मेरो स्कुलको साथीहरू हल्का खुट्टा तान्ने चलन छ है, तिनीहरू एकदमै जिस्किने क्या मसँग पुरा, ओए भाइ के छ भनिदिने सिधै, त्यो रेडियोमा आगो लगाइदिउँ भन्ने।
झगडा पार्ने,
अनि पछि अनि मलाई रिस उठेर भाइ म कार्यक्रम प्रस्तुता मात्र होइन, म पत्रकार जस्तो पनि हुँ र सार्वजनिक केस हालेपछि उनी थर्काउने भए त्यस्तै हुन्थ्यो। अब के गर्ने, जिस्किने कि तिनीहरू फोनमा, अब एफएममा जिस्किने छुट्टै हुन्छ, स्कुलमा जिस्किने छुट्टै हुन्छ, एफएममा पनि त्यो भाइ भनिदिने त्यो तोडफोड गराइदिने कि त्यहाँ मान्छे हल्का उ छ क्या।
जिस्किने है? हजुर। हुन्छ नि, शिक्षकबाट साथीहरूबाट कस्तो रेस्पोन्स पाउनुहुन्थ्यो जुन यो गीत गाउँदाखेरि यस्तो क्यारिकेचर गर्दाखेरि?
साथीहरूबाट त मैले एकदमै धेरै पाएँ। नमराज उपाध्याय भन्ने एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँले एकदमै सिकाउनुहुन्थ्यो होइन, त कलाकार भयो एकदमै ऊ गर्ने कि उत्साहित होइन, ऊ यस्तो कलाकार भएछ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो। अनि उपेन्द्र दाई, लोकी मेरो साथी है, अब लोकी राव, तिनीहरू एकदमै मलाई सम्झाउँथे है। अब तिनीहरू पनि गीत सायद मेरो सङ्गतले गर्दा तिनीहरू पनि हल्का हल्का गीत चाहिँ गाउँथे है। अब मेरो साथीहरू सानो भाइहरू पनि मेरो गीत गाएको देखेर एकदमै मेरो भाइहरू हुने है। अब अस्ति यहाँ आउँदाखेरि मेरो दाइ काठमाडौँ जाने भनेर प्रचार गरिरहेको थियो है भाइले पनि। अब त्यस्तै हो, अरू के होइन।
घरमा को को हुनुहुन्छ?
घरमा म, बुवा, मम्मी, दुईवटा भाइ, दुईवटा दिदी, एउटा दिदी बिहे गरिसक्नुभयो।
अनि दिदीहरू के भन्नुहुन्छ, भाइ के भन्नुहुन्छ?
अब दिदीहरू के भन्नुहुन्छ भनेपछि भाइ अब ठिक छ प्रगति गर अनि भन्नुहुन्छ। यता हाम्रो छिमेकीहरू होइन हल्का खुट्टा तान्ने चलन होइन, झगडा पारिदिने, गाउँघरतिर त त्यस्तो छैन होइन, आफ्नै
गाउँघरतिर त्यस्तै हुन्छ है?
उसको भनाइ चाहिँ अब गाउँमा गीत गाउँदाखेरि गिजाउँछ नि त,
घरभित्र के आफ्नै दुश्मन होइन बाहिर हुँदैन रहेछ कि, दुश्मन घरभित्रै हुने रहेछ होइन। अनि आफ्नै पनि अधिकारीहरू तिनीहरू एकदमै ऊ हुने रहेछन् कि खुट्टा तान्ने है, यो खसेको भए राम्रो हुन्थ्यो, मेरो छोराछोरीहरू माथि गइदिए हुन्थ्यो भन्नेका हुने कि हाम्रै ऊ यताउताका छिमेकी पनि है। अनि टाढाका मान्छेहरू फेरि मिल्छन्। मलाई चाहिँ त्यो तिनीहरूलाई पनि देखाउनलाई म चाहिँ एकदमै कसिरहेको छु के। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, कसैकी मान्छे कि प्यारीमा कसैकी आँखा कि नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर। एकदमै अप्ठ्यारो गीत छ यो, सायद समीक्षा दिदीले एकदमै उहाँले पनि 3-4 दिन लाउनु भयो कि जस्तो, फेरि कहाँ आउँछ र उनीहरूलाई टाइमिङ मिल्दैन जस्तो लाग्छ। अस्ति सामान्य शब्दमा पनि टाइमिङ नमिल्ने कि मेरो यस्तो गाह्रो भयो, एकदम गाह्रो छ, के गर्ने।
गाह्रो छ है? मान्छेले सोचे जस्तो छैन यो गीत सङ्गीत क्षेत्र जुन
छैन छैन, यो गीत सङ्गीततिर लागेको मान्छे छुट्टै हुने रहेछ क्या, मैले धेरै देखेँ है। हाम्रो छत्र दाई अब सङ्गीततिर आधारित मान्छे होइन, कसैसँग इमान्दार झगडा सगडा नपार्ने रहेछन् होइन। त्यो मैले एकदमै बुझेँ, त्यो साँच्चै होइन,
अहिले नजिक भएर भने हो कि साँच्चै हो?
साँच्चै हो, म टाढै बस्दिन्छु नि त, साँच्चै हो।
है
म धेरै कलाकारहरूलाई मैले देख्छु होइन, धेरै अब थुप्रै कला यस्तै हल्का स्वरो नभएका कलाकार होइन, चिनिएका कलाकार, बुढेसकालमा भएका कलाकार, यिनीहरू त झगडा पारिदिन्छन् होइन, यिनीहरूलाई मतलबै हुन्न। अब हल्का कलाकारमै आधारित मान्छेहरू एकदमै सही हुन्छन् कि जसरी।
सही हुन्छ है। हजुरलाई म के बिना अधुरो छु जस्तो लाग्छ? धेरै काम गर्नुहुन्छ, अब एफएममा बोल्ने, चित्रकला पनि गर्नुहुन्छ अरे, सबभन्दा के लाग्छ बेस्ट यो मध्ये?
मलाई के मलाई बेस्ट लाग्ने भनेको हास्य कलाकार हुने र गायक बन्ने, त्यति हो मेरो सपना।
फेरि हाँसाउनु त एकचोटि त्यसो भए
कसरी हँसाउने होला कुनै क्यारिकेचर गरेर।
कुनै क्यारिकेचर गरेर।
ल
मेरी आमै नि तपाईँहरूलाई एउटा कुरा थाहा छ? तपाईँले हेरिराख्नु भएको यो च्यानललाई लाइक सब्सक्राइब सक्दो सेयर गर्न चाहिँ नभुल्नु होला है त। होइन दादा?
अब बाबु भनौँ भने फेरि कस्तो गाली खाइन्छ अहिले है, त्यही त दादा भन्नु पऱ्यो नि त, हाइट त तर म त्यत्रै छ होइन, तैपनि
एकदमै जिस्किन्छ। ऊ र म भाइ र दाइ जस्तो छैन, साथी जस्तो। म उतातिर गएँ भने नि एकदमै बेस्ट मान्छे कि ऊ नि म बेस्ट रे।
हजुर,
म गाउँतिर गएँ भने प्रायः उसँगै सुत्ने म, ऊ नि पछि हिँडिरहेको छ कहिलेकाहीँ होइन, त्यस्तो छ। अब चञ्चल छ है मान्छे।
हामीहरू धेरै ठाउँ हिँडिसक्यौँ, यो माओवादीको प्रचारमा गयौँ, अनि नेताहरूलाई जिताउनलाई कति दुःख गऱ्यौँ है। अहिले अब हामीलाई पनि सहयोग गर्नु पऱ्यो, तिनीहरूले जिते, तिनीहरूले जिते जिते होइन दाइ, अब तिनीहरूले जिते, अब जितिसकेपछि हामीलाई हल्का सहयोग गर्नु पऱ्यो नि त, त्यो हो।
अब गर्दैन है, जितेर के भयो? जितेपछि सहयोग भएको छ कि छैन?
हजुर
सहयोग आएको छ कि छैन?
सहयोग आएको छैन, आउँछ होला, आउँछ, पक्कै पनि आउँछ।
आउनुपर्छ।
मलाई थाहा छ आफ्नै ठुलुबा छन् होइन, तिनको के उ गर्नु दिन्छ।
उसको उसको मनसाय आफ्नो ठाउँमा एउटा एल्बम।
आफ्नै छ है।
अब एक दिन होइन उहाँको घरमा गएर अब उहाँको छोरीलाई होइन, मेरो नाम पनि कुशल, अनि एउटा कुशलले उहाँको छोरीलाई विवाह गरेको छ है। अब ऊ र म मिज्यू, अनि उहाँ ठुलो हुनुहुन्छ होइन, मिज्यू भने उहाँको घरमा गएर के छ ससुरा भनिदिएर होइन, उहाँ त रिसाउनु भयो, किन ससुरा, के को लागि ससुरा भन्नुभयो है। पछि उनी पनि छोरी म मेरो हाइट छोरी छन् होइन, पछि अनि यसले त केही गर्ला जस्तो भएछ है। तपाईँ शङ्का नमान्नुहोस् कि तपाईँका जुवाइँ कुश तिनीसँग मैले मिज्यू लगाएको छौँ, त्यही भएर ससुरा भनेको भन्दाखेरि हल्का कन्ट्रोलमा आएँ। धेरै भएको छ यस्तै, एकदमै गाह्रो छ के गर्ने, नाटक साटक गरेर काहीँ केही गरिदिन्थेँ, कहीँ जुम्ला पनि होइन, काहीँ होटलमा जाँदाखेरि होइन, अब यस्तै गीत सित गाएर नास्ता सास्ता फ्री गराइदिन्थेँ है।
त्यतिखेर गाह्रो थियो है।
अब मैले यस्तै यो गीत सित गाएर क्यारिकेचरहरू गरेर मान्छेलाई लट्ठै पारेर होइन, त्यो मान्छेलाई म मुर्गा बनाइदिन्थेँ त्यत्तिकै होइन, म त्यस्तै मुर्गा। अनि
कुनै क्षण त्यस्तो मुर्गा बनाएको विशेष एकदम सम्झिनु पर्ने?
विशेष मुर्गा चाहिँ होइन, अब विशेष मुर्गा चाहिँ बाहिरकोलाई त्यति होइन, अब बाहिरको तिनीहरूलाई एकदम टिड लाग्छ होइन, आफ्नै दाइहरूलाई एकदमै मुर्गा बनाएको छु।
हजुर, कसरी बनाउनु भएको छ
अब कसरी भनेपछि होइन, तिनीहरूलाई चाहिँ अर्कै कुराले होइन पुरा एकदम चटपट बोलेर छिटो छिटो बोलेर तिनीहरूको हल्का ह्याबिट हुन्छ क्या, कसैलाई होइन मायाले भनेपछि मान्ने, कसैले पुरा रिसाएपछि मान्ने होइन। अब एउटा चाहिँ मायाले ऊ पग्लिने एउटा भाइ छ होइन, त्यसलाई चाहिँ म भुत्तुक्कै पारेर त्योसँग भए सबै पैसाहरू आफू लिएर हिँडिदिन्छु। मैले म काठमाडौँ जाँदैछु भाइ, तँलाई यस्तो ल्याइदिन्छु उस्तो ल्याइदिन्छु, मेरो यहाँ ठाउँ छ यस्तो ठाउँ छ भनेर सब मक्ख पारिदिन्छु।
बच्चा अवस्था त।
त्यस्तै
है? यतिखेर हजुरको मुखारबिन्दुबाट एउटा गीत सुनौँ न।
हे खेती किसान गरेका छन्, खेती किसान गरेका छन्, गोरु जोत्याका छन्, खेती किसान गरेका छन्, सानसाना माटाका घर छन्, सानसाना माटाका घर छन्, गोबर पोत्याका छन्, सानसाना माटाका घर छन्। ए हजुर लैना भैँसी पाल्याका छन्, ठेका भरिँदैछन्, हाम्रा गाउँका सही छन्, तम्रा गाउँका चलन भन्दा।
गीत चाहिँ एकदमै उताको हुन्छ नि, जुन वातावरण झल्काउने, उताको ठाउँहरू झल्काउने छ होइन। यस्तो गीतको लागि, यस्तो शब्दको लागि हजुरहरूको खाँचो छ, अझै प्रगति गर्नुहोला, यस्तो यस्तो गीतहरू अझै अगाडि बढाउनुहोला। किन भन्दाखेरि एउटा सुदूरपश्चिमलाई, आफ्नो ठाउँलाई जमाउन चम्काउनको लागि हजुरको एकदमै खाँचो छ। एकदमै खुसी लाग्यो मलाई चाहिँ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, विशेष गरी धन्यवाद हजुरहरूलाई, किनभने यहाँसम्म हामीलाई बोलाएर सहयोग गरिदिनु भएकोमा। हजुरहरू बिनाको अपुरो छ कलाकार, माया गर्नुहोला जतिजना सबैजनाले भन्नुहुन्छ।
अनि लगभग हजुर हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? दर्शकहरू हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दिदी
म चाहिँ
एउटा गीत गाएर दर्शकलाई बिदा।
हुनुहुन्छ होइन, गाउँघरमा शिक्षकहरू सबैलाई।
ल दर्शकलाई म के भन्न चाहन्छु भने होइन, अब हजुरहरूले मेरो रेकर्डिङ भइरहेको गीतलाई सुनेर साथ दिनुहोला।
हजुर, क्यारिकेचरमा भन्नुपर्दा पहिला क्यारिकेचर त्यसपछि
क्यारिकेचर गरेर भन्नुपर्दा मेरी आमै खड्काजीको हल्का गाह्रो होला शब्द टक टक भन्दाखेरि स्वर फुत्केर होइन, आफ्नै स्वरमा आउँछ कि, त्यही भएर
खड्काजी
है
हल्का यो प्रयास हल्का मलाई मनपर्ने मान्छे अर्जुन हो नि त, भद्रगोलको पाँडे होइन, त्यसको चाहिँ फेरि हल्का त्यो खोकी लाग्ने ल है, मेरी
हजुर है हजुर
केपी
केपी ओलीको गर्छ है। हेर्नुहोस् बाबु, तिमीले प्रगति गर्दै जाऊ, तिमीलाई म सक्दो कति कति मैले धेरै सहयोग गर्नेछु तिमीलाई, एकदमै आशा गर है। अब अन्त्यमा तिम्रो आएको भिडियोलाई सर्वप्रथम मैले हेरेर मै नाच्छु होला जस्तो लागिसक्यो। अब त्यति भन्न चाहन्छु। अनि अब त्यो हेरेर साथ दिनु होला। बल्ल तल्ल गीत त रेकर्डिङ भयो, एउटा सामान्य गीत पनि रेकर्डिङ गर्दा 60-70 हजार रुपियाँ करस हुने रहेछ है। अब खाना खर्च गरेर 1 लाख पुग्ने रहेछ है। लाख भने जस्तो मान्छे म त बेहोस हुन्छु, म त्यस्तो परिवारको मान्छे होइन, लाख धेकाएपछि त म त कता भाग भाग जस्तो हुन्छ होइन। अब त्यस्तो हुने रहेछ। बल्ल तल्ल त्यो गीत त बनाइयो, तर त्यसको भिडियोको लागि अब के गर्ने, गाउँदेखि पनि 150 रुपियाँ सहयोग गरेर यहाँसम्म आएको मान्छे है म त। अब हजुरहरूको साथ छ, अझै माया छ होइन, तपाईँहरूले गर्दै हुनुहुन्छ। अनि लिएर तपाईँ दर्शकहरूले पनि एकदमै उ गरिदिनु होला, सहयोग गरिदिनु होला, माया गरिदिनु होला। अरू के पनि भन्न चाहँदैन, यति गरिदिनु होला जसरी नि बिन्ती
मैले सोध्न छुटाएको हजुरले भन्नै पर्ने होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ, त्यस्तो कुरा केही छ?
धेरै छुटेको भन्दा पनि ठिक छ, सबै कुरा माया गरिदिनु होला। कुशलको गीत रेकर्ड हुँदैछ, अब एउटै गीत रेकर्ड गर्न अहिले खर्चहरू थुप्रो लाग्ने, जेनतेन अडियो रेकर्ड चाहिँ भएको छ होइन। अब भिडियोको लागि हामी सोच्दैछौँ, हुनुहुन्छ मान्छेहरू, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। सकिन्छ भने अझै उसले केही राम्रा राम्रा गीतहरू गाउन सक्यो, तपाईँको एउटा सानो सहयोगले उसको ठुलो सपना पुरा हुनसक्छ होइन।
पुरा हुन सक्छ,
सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, हामीलाई सम्पर्क गरिदिनु होला।
हुन सक्छ नि, हुन्छ होला।
ऊ चाहिँ एकदम ट्यालेन्टेड मान्छे हो, प्रोग्रामहरूमा कतै उसलाई आह्वान गर्नु होला, सम्पर्क गर्नु होला, उसले प्रोग्राम पनि गर्न सक्छ।
उहाँलाई प्रोग्राममा बोलाउनुको लागि कुनै सम्पर्क नम्बर पनि छ?
मसँग पनि नम्बर छ, उसको पनि नम्बर छ। मेरो जस्तो 9843325453 छत्र शाही हान्नुभयो भने कुशल अधिकारी मसँगै हुन्छ। सम्पर्क गरिदिनु होला। अनलाइन मिडियाहरूले पनि यसो सहयोग गरिदिनु होला, सबैले सहयोग गर्नुभएको छ, अझै सहयोग गरिदिनु होला। आर्थिक, भौतिक, नैतिक भन्ने कुरा सहयोग गरिदिनु होला। अब मैले मात्रै गरेर असम्भव छ, काठमाडौँमा गाह्रो छ, सबैको माया चाहिन्छ भन्न चाहन्छु।
यति नै। अब जसको सिँगै छैन त्यसको नाउँ तिखे भने जस्तै हुन्छ कि यहाँ जसँग प्रतिभा छ है, जसँग कलाहरू छ त्यसलाई लिन्नन्। फेरि कसलाई लिन्छन् भने त्यो प्रतिभा नभएको जसको सिँगै छैन त्यसको नाउँ तिखे भन्छन् नि, जसको स्वर नै छैन, कला नै छैन त्यसलाई अगाडि लिएर हुन्छ त काहीँ।
हो,
अब त्यही गाह्रो छ, हेर्नुहोस् यस्तो गाह्रो छ के।
गाह्रो छ। हजुर, हजुरहरूको पनि अझै राम्रो होस् कामना गर्न चाहन्छु। म लगायत बुद्ध क्रिएसन अनलाइन च्यानल। यति धेरै टाइम भयो आज हाम्रो यो कुराकानी भयो, बहस भयो है, धेरै धेरै धन्यवाद। र फेरि पनि हामी
टाइम पनि गएको थाहै भएन। तपाईँलाई नि त्यस्तै हुन्छ, आज रमाइलो छ आजको दिन, तपाईँलाई नि हेर्दा हेर्दा दिन गएको थाहै हुँदैन। तपाईँको टाइम पास पनि हुन्छ, रमाइलो पनि हुन्छ, तपाईँले माया गरिदिनु होला है। त्यति म चाहिँ हल्का एउटा सायरी भन्ने मन लाग्यो है।
ओके, हुन्छ एकदम।
तपाईँहरूलाई कुनै नराम्रो ज्ञान दिनु छैन, तपाईँहरूलाई कुनै नराम्रो ज्ञान दिनु छैन, मेरो भिडियो हेरेर मलाई माया गरिदिनुहोस्, कुनै ज्यान दिनु छैन।
वाह,
धन्यवाद, यति नै भन्न चाहन्छु।
Thank you so much.
ल ल ल ल ल।
thank you, thank you.